नमस्ते सम्पूर्ण विद्यार्थी साथीहरूमा। आज हामी वेल्थ डेफिनेसनको क्रिटिसिजमको बारेमा चर्चा गर्नेछौँ। क्रिटिसिजम भनेको के हो त? क्रिटिसिजम भनेको आलोचना हो। एडम स्मिथको धन सम्बन्धी परिभाषालाई विभिन्न नियो क्लासिकल इकोनोमिस्टहरूले गरेको आलोचनालाई अब हामी प्रस्तुत गर्नेछौँ। पहिलोमा रहेको छ too much importance to wealth, धनलाई बढी महत्त्व दिनु। 1776 एडीमा एडम स्मिथले पब्लिस गर्नुभएको बुकमा उहाँले धनलाई मात्र बढी महत्त्व दिनुभएको छ, तर आलोचकहरूले धनलाई भन्दा बढी मानव कल्याणलाई महत्त्व दिएका छन्। त्यसैले मानव धनका लागि नभएर धन मानवका लागि हुनुपर्दछ भन्ने आलोचकहरूको भनाइ छ। क्रिटिसिजम रहेको छ no mention of human welfare। Adam स्मिथले आफ्नो डेफिनेसनमा मानव तथा सामाजिक कल्याणलाई समेट्नु भएको छैन। उहाँले धनलाई मात्र फोकस गर्नुभएको छ। यस एडम स्मिथको डेफिनेसनलाई धन भनेको एउटा रिसोर्सेस मात्र हो, वान्ट्स होइन भनेर पनि आलोचना गरिएको छ। दोस्रो नम्बरमा रहेको छ concept of economic man। Economic man भनेको के हो त? इकोनोमिक म्यान भनेको त्यस्तो मानव हो जो धन आर्जन गर्नमा मात्र लागि पर्दछ। एडम स्मिथको परिभाषा अनुसार मानिसको काम केवल धन आर्जन गर्नु हो है। अनि यस परिभाषाले मानिसमा हुने दया, माया, प्रेम, सद्भाव, मानिसलाई चाहिने मान सम्मान जस्ता कुराहरूलाई विचार पुर्याएको छैन भनी आलोचना गरिएको छ। गरी नम्बर 4मा रहेको छ न्यारो मिनिङ अफ वेल्थ, अर्थात् धनको सङ्कुचित परिभाषा। वेल्थ डेफिनेसनमा मेटेरियल वेल्थ जस्तै गोल्ड, सिल्भर, मनी जस्ता कुराहरूमा मात्र जोड दिइएको छ। नन मेटेरियल वेल्थ अर्थात् सर्भिस, जसलाई हामी देख्न पनि सक्दैनौँ, छुन पनि सक्दैनौँ, जस्तै टिचर, डक्टर, लयरहरूले दिने सर्भिसलाई एडम स्मिथको डेफिनेसनमा समावेश गरिएको छैन है। मेटेरियल वेल्थका साथसाथै नन मेटेरियल वेल्थ यानि कि सर्भिसहरू पनि मानिसको जीवनमा एकदमै आवश्यक पर्दछ। वेल्थ डेफिनेसनले मेटेरियल वेल्थको मात्र स्टडी गर्ने तर सर्भिसको चाहिँ स्टडी नगर्ने भएकोले यसलाई न्यारो मिनिङ अफ वेल्थ भनेर क्रिटिसाइज गर्न सकिन्छ अथवा क्रिटिसाइज गरिएको छ। अन्तिम क्रिटिसिजम रहेको छ wrong concept of science of wealth। Adam स्मिथको परिभाषामा धनलाई मात्र जोड दिइएको छ। धन आर्जन गर्ने मान्छेलाई मात्र इकोनोमीले स्टडी गर्छ भनिएको छ। धन आर्जन गर्ने कार्यमा सम्मिलित नभएका मानिसहरूलाई इकोनोमीले स्टडी नै गर्दैन भनेर चाहिँ भनिएको छ है। तसर्थ ती धन आर्जनमा सहभागी नहुने व्यक्तिहरू इकोनोमीको दायरामा, अर्थशास्त्रको दायरा भन्दा बाहिर हुन जान्छन् अथवा अर्थशास्त्रको दायरामा चाहिँ पर्दैनन् भनेर चाहिँ भनिएको छ कि अर्थशास्त्रमा ती व्यक्तिहरूलाई पनि समेट्नुपर्छ जो धन कमाउने अर्थात् धन आर्जन गर्ने कार्यमा सम्मिलित भएका हुँदैनन् भनेर आलोचना गर्न सकिन्छ। आजको भिडियोमा हामीले वेल्थ डेफिनेसनको क्रिटिसिजमको बारेमा चर्चा गर्यौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।